दर्शकवृन्द, अहिले हामी सिंहदरबारको मुख्य भवन अगाडि छौँ र तपाईहरुले देख्न सक्नुहुन्छ यो जुन भदौ 23 गतेको जेनजी आन्दोलन र त्यसको परिणाम र त्यसको 24 गते यहाँ चाहिँ जुन घटना भयो, यस्ता सरकारी भवनहरू धेरै क्षतविक्षत अवस्थामा छन् आगजनी तोडफोडका कारणले गर्दा र यो सँगसँगै करिब 72 जनाभन्दा बढीको ज्यान पनि गइसकेको छ। र अहिले हामी सिंहदरबारको मुख्य भवन अगाडि उभिरहँदाखेरि अलिकति दर्दनाक अवस्था यहाँ देख्न सकिन्छ र कति हताहती हुनुभयो, कतिको ज्यान गयो, यो एउटा दुःखद एउटा घटना हुन पुग्यो जुन भदौ 23 र 24 को आन्दोलनका कारणले गर्दा र त्यसले एउटा नेपालमा नयाँ राजनीतिक समीकरण र नयाँ राजनीतिक अवस्थाको पनि सिर्जना गरेको छ, जसको परिणामस्वरूप अहिले अन्तरिम सरकार गठन भइसकेको अवस्था छ र यसको प्रधानमन्त्री अथवा यसको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले गरिसक्नु भएको छ र अब मन्त्रीमण्डल पनि सँगसँगै अगाडि बढ्ने क्रम जारी नै छ। तपाईहरुले यी भवनका यो भग्नावशेषहरू हेर्नुभयो भने लाग्छ अब फेरि यो भवन निर्माणका लागि वर्षौं हामीले कुर्नुपर्नेछ, हामीले वर्षौं पर्खनु पर्नेछ र यी वर्षौंसम्म यसको कलाकृति, यसको चाहिने ऐतिहासिक महत्त्व, यसका जति पनि यसको चाहिने भनौँ न बनावटहरू थियो, यो राणाकालीन भवनका रूपमा हेरिन्थ्यो र यो साह्रै ऐतिहासिक भवन पनि हो। नेपालको सिंहदरबार भनेर सबैले हामीले संसारैभरि एउटा चिन्ने र नेपालीहरूले पनि चिन्ने जुन सिंहदरबार छ नि, त्यो सिंहदरबारको स्वरूप हो यो, तर आज कुरूप बनेको छ। यो जुन अवस्था सिर्जना भयो नेपालको प्रमुख प्रशासनिक क्षेत्रभित्र जुन किसिमको आन्दोलन र आगजनीको अवस्था भयो, यसले ठुलो धनजनको क्षति सिर्जना गरेको छ र जेनजीको जुन आन्दोलनले जुन अवस्थाको सिर्जना गर्यो, नेपालको राजनीतिक परिदृश्यमा एउटा नयाँ भनौँ न सेप अगाडि बढेको छ र यसको अन्ततोगत अब यसले फागुन 21 गते नेपालमा फेरि नयाँ सरकार निर्माणका लागि निर्वाचन हुने मिति पनि घोषणा भइसकेको छ। एउटा अन्यलताबाट अलिकति माथि उठेको नेपालको राजनीतिक एउटा परिदृश्य छ अहिले। एकाएक नेपालको प्रधानमन्त्री, मन्त्री र अरू सरकारी संयन्त्रमा जब आक्रमणको सुरुवात भयो, त्यसपछि यो अवस्थासम्म सिर्जना हुने एउटा माहौल बन्यो। यो साह्रै दुःखद घटना भएको छ। जुन भदौ 23 र 24 गतेका घटनाहरू साह्रै दुःखद छन्, दर्दनाक छन् र मर्मस्पर्शी छन्। फेरि हामी उठ्नु पर्नेछ, फेरि हामी जुट्नु पर्नेछ, फेरि हामी पूर्ण रूपमा ढलेका छैनौँ, धुलो टकटक्याउँदै नवनिर्माणमा उठ्नु पर्नेछ। कतै मन फाटेका छन्, कतै हाम्रा भौतिक संरचनाहरू भत्केका छन्। भौतिक संरचनाहरू निर्माण गर्नु छ, फाटेका मनहरू जोड्नु छ। लाग्छ यो दृश्य देख्दाखेरि एउटा नेपालको ऐतिहासिक र इतिहास रहेको एउटा यस्ता संरचनाहरूलाई सायद मलाई लाग्छ हाम्रो पुस्ताले, यो नयाँ पुस्ताले र हाम्रो भावी पुस्ताले पनि यस्ता संरचनाहरू संरक्षण गरिदिएको भए कस्तो हुन्थ्यो होला। हामी पूर्ण रूपमा ढलिसकेका छैनौँ, उठ्नुपर्नेछ, जुट्नुपर्नेछ, आशा बाँकी छ, विश्वास बाँकी छ, आफैभित्रको एउटा भरोसाको विकास गर्नुपर्नेछ। आशा, विश्वास, भरोसाका साथ एउटा ऊर्जा भर्नु छ र नेपालको फेरि जति पनि भत्किएका संरचनाहरूलाई पुनर्निर्माण गर्नुपर्नेछ, भत्किएका मनहरूलाई जोड्नुपर्नेछ, जोड्न तपाईँ हामी पनि लाग्नुपर्नेछ। आशा नमार्नुहोस्, दुःखद घटनाहरू भएका छन्, त्यति धेरै दुःख नमान्नुहोस्। जिन्दगीमा कतिपय त्यस्ता घटनाहरू हुन्छन् जुन फेरि नदोहोरियोस् भन्ने हामी चाहन्छौँ। साँच्चीकै नदोहोरियोस् पनि यस्ता घटनाहरू जसले हामीलाई दुःख र पीडा दिन्छ, त्यस्ता घटनाहरू तपाईँको जीवनमा पनि नदोहोरियोस्, मेरो जीवनमा पनि नदोहोरियोस् र यो नेपालको इतिहासमै नदोहोरियोस् यस्ता घटनाहरू जो हामीलाई दुःख दिन्छन्। यसरी भग्नावशेषमा सरकारी र सार्वजनिक सम्पत्तिहरू परिणत हुन्छन्, कसैको एउटा छोरा ढल्छ, कसैको आफन्त ढल्छ। यो अवस्थाको कहिले पनि सिर्जना नहोस्। अहिले गठन भएको अन्तरिम सरकार र भदौ यो 23 र 24 को जस्तो आन्दोलन इतिहासमा फेरि दोहोर्याउन नपरोस्। फागुन 21 गते हुने निर्वाचनले त्यो किसिमको माहौलको सिर्जना गरोस्। नेपाल नयाँ नेपालको निर्माण होस्। आम नेपालीहरूले जे किसिमको चाहना, इच्छा र आकाङ्क्षा राख्नु भएको छ त्यो चाहना, इच्छा, आकाङ्क्षाहरू पुरा हुन् र साराका सारा नेपालको सुशासन, भ्रष्टाचार रहित विकास निर्माण र सबैले सुख शान्ति र समृद्धिको बाटोमा अगाडि बढ्न पाउन्, हामी यही कामना गर्छौँ। र यस्ता भग्नावशेषहरूको बीचमा उभिएर म तपाईँहरूलाई भनेको छु, फेरि हामी उठ्नु छ, फेरि जुट्नु छ एउटा नयाँ ऊर्जाका साथ। यी संरचनाहरू बनाउनु पर्नेछ, फेरि वर्षौँ लाग्नेछ। भूकम्पले छेदविच्छेद भएका संरचनाहरू केही बन्दै थिए, यसरी फेरि हामी यो आगालागीबाट भग्नावशेषमा परिणत भएका छन् नेपालका धेरै संरचनाहरू। आज मैले एउटा प्रतिनिधि संरचनाका रूपमा तपाईँहरूलाई देखाएको छु। यस्ता संरचनाहरूलाई पुनर्निर्माण गर्नुपर्नेछ। आउनुहोस्, फेरि सँगसँगै जुटौँ। यो एउटा आवेशको परिणाम हो। यस्ता आवेशहरूलाई अलिकति व्यवस्थापन गरौँ र यो आवेशको परिणाम साँच्चीकै नराम्रो हुन्छ भन्ने हामीलाई बुढापाकाले भन्नुहुन्थ्यो, त्यस्तै लाग्यो मलाई आज। त्यही भएर आवेशमा छिटो निर्णय कहिले पनि नगर्नुहोस्। कुनै पनि कुरामा जीवनमा जब आवेशमा हामीले निर्णय गर्छौँ नि, त्यसको परिणाम काहीँ न काहीँ गलत हुन सक्छ। एकचोटि पुनर्विचार गर्नुहोस् हरेक निर्णयको पछाडि। जे भयो अब यहाँबाट उठ्नुको विकल्प छैन। यहाँहरू सबैलाई फेरि सुख शान्ति समृद्धि र नवनिर्माणका लागि जुट्नका लागि अनुरोध गर्दछु र आह्वान गर्दछु। भइसकेको कुरामा दुःख मनाइ भन्दा पनि अब नयाँ विकल्पको खोजीका लागि जुट्नुपर्नेछ। यहाँहरू सबै त्यो तहले अगाडि बढ्नुहोस्। हवस् त, फेरि पनि म यहाँहरूलाई यो साथ दिनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र जे भइरहेको छ यी घटनाहरू र यो परिणामहरू त्यति राम्रा होइनन् भन्दै अब हामी नवीन कामका लागि नयाँ ऊर्जाका साथ अगाडि बढौँ र आवेशमा केही पनि निर्णय नगरौँ। हवस् त, धन्यवाद।